नमस्ते, the deep डाइभमा स्वागत छ। आज हामी कुनै किताब वा रिपोर्टमा होइन, एउटा सूचीमा गहिरिएर छलफल गर्दैछौँ।
हो।
यो शिक्षक हेरमराज बास्तोलाले तयार पार्नुभएको 19वटा प्रश्नको सूची हो। शीर्षक छ, म एक शिक्षक, मेरा प्रश्न मैतिर।
यो त शिक्षकले आफ्नो लागि तयार पारेको ऐना जस्तै भयो।
हो, ठ्याक्कै। र हाम्रो आजको लक्ष्य पनि यही ऐनामा हेरेर एउटा आधुनिक शिक्षकको तस्विर कस्तो हुनुपर्छ भनेर बुझ्ने कोसिस गर्नु हो।
एकदम।
अनि यो कुरा शिक्षकका लागि मात्रै होइन जस्तो लाग्छ।
होइन होइन।
आफ्नो बच्चालाई स्कुल पठाउने हरेक अभिभावक वा अब शिक्षा प्रणाली बनाउने जो कोहीको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ।
हो नि। आखिर कक्षा कोठाभित्र के भइरहेको छ, त्यसैले त हाम्रो भविष्य निर्धारण गर्छ।
हो त।
र यो सूची हेर्दा अब साधारण प्रश्नहरूको सङ्ग्रह जस्तो लाग्छ है सुरुमा। तर हरेक प्रश्नभित्र शिक्षणको त्यो पुरानो धारणा र नयाँ सोच बीचको द्वन्द्व लुकेको छ।
ए।
यसले हामीलाई परम्परागत शिक्षण, जहाँ शिक्षक मञ्चमा बसेको ज्ञानी पुरुष, सेज अन the stage भन्छन् नि,
हो हो, सुनेको छु।
हो, त्यहाँबाट सिकाइको यात्रामा विद्यार्थीको साथी, गाइड अन the side बन्ने आधुनिक अवधारणातिर डोर्याउँछ। यो सूची त्यही यात्राको नक्सा हो।
लौ, त्यसो भए यो यात्रा सुरु गरौँ।
गरौँ।
पहिलो प्रश्नले त शिक्षणको जगमै गएर हिर्काउँछ जस्तो छ। प्रश्न छ, म ज्ञान दिइने कुरा हो भन्ठान्छु कि निर्माण गरिने कुरा? र लगत्तै दोस्रो प्रश्न, म शिक्षकको सक्रिय भूमिका चाहन्छु कि सिकारुको? यो त कुनै पनि शिक्षकले आफूलाई सोध्नुपर्ने सबैभन्दा आधारभूत प्रश्न भयो, होइन र?
एकदमै।
यो त एउटा शेफलाई सोधे जस्तो भयो, तिमी रेसिपी पछाउँछौ कि नयाँ परिकार बनाउँछौ?
हो, यहाँ चाखलाग्दो कुरा के छ भने नि, यी दुई प्रश्नको जवाफले नै शिक्षकको कक्षाको कोठा कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
कसरी?
यदि तपाईँलाई लाग्छ ज्ञान दिने कुरा हो, तब तपाईँको कक्षामा तपाईँ बोलिरहनुहुन्छ, विद्यार्थीहरू चुपचाप सुन्छन्। त्यो तपाईँको दिमागबाट ज्ञान विद्यार्थीको खाली दिमागमा खन्याए जस्तो।
ए।
तर यदि तपाईँ ज्ञान निर्माण गरिने कुरा हो भन्ने मान्नुहुन्छ भने तपाईँको कक्षा कोठा एउटा प्रयोगशाला बन्छ।
ज्ञान निर्माण गर्ने भन्नुको मतलब के हो? अलि सरल भाषामा भन्नुपर्दा यो कक्षा कोठामा कस्तो देखिन्छ होला?
एउटा सानो उदाहरण लिउँ न। मानौ तपाईँ आयत रेक्ट्याङ्गलको क्षेत्रफल पढाउँदै हुनुहुन्छ। पुरानो तरिका के हो? तपाईँ बोर्डमा जानुहुन्छ र क्षेत्रफल is equal to लम्बाइ इन्टु चौडाइ भनेर सूत्र लेखिदिनुहुन्छ।
अनि कण्ठ गर्न लगाउने।
हो, अनि विद्यार्थीलाई कण्ठ गर्न लगाउनुहुन्छ। यो ज्ञान दिनुभयो। तर ज्ञान निर्माण गर्ने तरिकामा तपाईँ विद्यार्थीहरूलाई केही वर्गाकार टाइलहरू दिनुहुन्छ।
ए, खेल्ने कुरा?
हो, र भन्नुहुन्छ, ल यी टाइलहरू प्रयोग गरेर फरक फरक नापका आयतहरू बनाऊ र हरेकमा कतिवटा टाइल लाग्यो गन।
रमाइलो देखियो।
केही बेरपछि उनीहरू आफैले पत्ता लगाउँछन् कि लम्बाइ र चौडाइलाई गुणन गरेपछि टाइलको सङ्ख्या आउँदो रहेछ। उनीहरूले सूत्र आफै निर्माण गरे। यो सिकाइ दिगो हुन्छ।
वाह, त्यो त निकै शक्तिशाली तरिका हो। तर एउटा प्रश्न उठ्छ, यस्तो तरिका अब 50-60 जना विद्यार्थी भएको हाम्रो सरकारी स्कुलको कक्षामा कतिको सम्भव छ?
त्यो त छ।
जहाँ शिक्षकलाई पाठ्यक्रम सक्नुपर्ने चट्टारो पनि हुन्छ। यो अलि आदर्शवादी कुरा भएन र?
यो एकदमै व्यावहारिक प्रश्न हो। पक्कै पनि हरेक पाठ यसरी पढाउन सकिँदैन, तर दर्शनको कुरा महत्त्वपूर्ण छ।
दर्शन?
हो। शिक्षकले यो कुरा मनमा राख्ने बित्तिकै उसको व्यवहारमा परिवर्तन आउन थाल्छ। उसले सिधै जवाब दिनुको सट्टा प्रश्न सोध्न थाल्छ।
ए।
समूहमा काम गर्न लगाउँछ। यही सूचीको तेस्रो प्रश्नले यही कुरालाई जाँच गर्छ। मेरा कक्षामा शिक्षक र विद्यार्थीको के कस्तो भूमिका हुने गरेको छ?
अनि दशौं प्रश्न पनि छ।
हो, दशौं प्रश्नले सोध्छ, सिकारुको खुसी र सन्तुष्टि मेरो प्राथमिकतामा छ कि छैन?
हो त।
जब विद्यार्थीहरू सक्रिय हुन्छन् र प्रक्रियामा रमाउँछन्, तब मात्र उनीहरू खुसी हुन्छन्। र खुसी भएर सिकेको कुरा दिमागमा बस्छ। यो भावनात्मक कुरा मात्र होइन, यो सिकाइको विज्ञान हो।
ठिक हो, दर्शनको कुरा त प्रष्ट भयो, तर यस्तो ज्ञान निर्माण गर्ने कक्षाकोठा चलाउन त शिक्षकले पर्दा पछाडि निकै मेहनत गर्नुपर्छ होला नि।
पर्छ नि।
घन्टी लाग्नुभन्दा 5 मिनट अघि चिया खाएर आज के पढाउने हो भनेर सोचेर त पक्कै हुँदैन होला।
पक्कै पनि हुँदैन। यही कुरालाई सूचीको दोस्रो खण्डले समेट्छन्, योजना, तयारी र स्रोतको प्रयोग।
ए।
यहाँ प्रश्नहरू छन्, आइपरे, वार्षिक कार्यतालिका म आफै बनाउन सक्छु। वार्षिक शैक्षणिक योजना बनाई सही अनुरूप शिक्षण गरिरहेको छु र
मेरा कक्षाहरू योजनामा आधारित छन्।
हो, यी प्रश्नहरूले भन्छन्, शिक्षण भनेको मन लागेको बेला जे पनि गर्ने काम होइन। यो त एउटा इन्जिनियरले पुल बनाउनु जस्तै हो। हरेक चरणको योजना चाहिन्छ।
योजना त बनाउने, तर के को आधारमा? यहीँनिर प्रश्न 11ले केही प्राविधिक कुराहरू उठाएको छ जस्तो लाग्यो।
हो।
पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका, मूल्याङ्कन मार्गदर्शिका, रुब्रिक्स। यी शब्दहरू सुन्दा अलि गाह्रो लाग्ने खालका छन्। खासमा यिनीहरू के हुन्?
यिनीहरू शिक्षकका हतियार हुन्।
हतियार।
हो, पाठ्यक्रम भनेको के पढाउने भन्ने राष्ट्रिय नक्सा भयो। शिक्षक निर्देशिकाले कसरी पढाउँदा प्रभावकारी होला भनेर उपायहरू दिन्छ। अब रह्यो रुब्रिक्सको कुरा।
हो, रुब्रिक्स भनेको के हो? यसलाई एउटा उदाहरण दिएर सम्झाउन सकिन्छ?
पक्कै। मानौ तपाईँले विद्यार्थीलाई एउटा निबन्ध लेख्न दिनुभयो।
ल।
पहिला के हुन्थ्यो, शिक्षकले पढेर 10मा 7 नम्बर दिनुहुन्थ्यो। तर विद्यार्थीले कहिल्यै थाहा पाउँदैनथ्यो कि त्यो 7 नम्बर किन आयो र 3 नम्बर कहाँ काटियो।
हो त, त्यो त थाहा नै हुँदैन थियो।
रुब्रिक्स भनेको एउटा स्कोर कार्ड जस्तै हो। जस्तै पौडी खेल्ने प्रतियोगितामा जजहरूले स्कोर दिँदा टेकअफको यति, हावामा घुमेको यति भनेर छुट्याएका हुन्छन् नि।
हुन्छ।
हो, त्यस्तै निबन्धमा पनि भाषाको लागि 4 नम्बर, विचारको लागि 3 नम्बर, प्रस्तुतिको लागि 3 नम्बर भनेर पहिले नै छुट्याइएको हुन्छ। यसले मूल्याङ्कनलाई पारदर्शी र निष्पक्ष बनाउँछ। विद्यार्थीले आफ्नो कमजोरी कहाँ छ भनेर प्रष्ट देख्छ।
ए, भनेपछि यो त विद्यार्थीलाई अँध्यारोमा नराखी उनीहरूलाई पनि मूल्याङ्कन प्रक्रियामा सामेल गराउने तरिका रहेछ।
ठ्याक्कै।
तयारीकै कुरामा अर्को एउटा प्रश्न पनि छ। म आवश्यक भौतिक तथा अभौतिक शैक्षिक सामग्री के कति निर्माण तथा प्रयोग गर्छु? यसले के भन्न खोजेको?
यसले शिक्षकको सृजनशीलतालाई औँल्याउँछ। असल शिक्षक पाठ्यपुस्तकमा मात्रै बाँधिएर बस्दैन। उसले कक्षाकोठालाई जीवन्त बनाउन जे पनि प्रयोग गर्न सक्छ। गाउँमा पढाउँदैछ भने ढुङ्गा, पात, गेडागुडी प्रयोग गरेर गणित सिकाउन सक्छ। सहरमा छ भने इन्टरनेटबाट भिडियो देखाउन सक्छ।
हो त।
महत्त्वपूर्ण कुरा के हो भने शिक्षक स्रोतको अभावको गुनासो गर्ने होइन, उपलब्ध स्रोतलाई सृजनात्मक रूपमा प्रयोग गर्ने व्यक्ति हो।
ठिक छ, दर्शन बन्यो, योजना बन्यो, सामग्री पनि तयार भयो। अब वास्तविक कक्षा कोठाभित्रको अभ्यासको कुरा गरौँ न।
गरौँ।
मलाई यो सूचीको चौथो प्रश्नले एकदमै छोयो। गत वर्ष र यस वर्षमा मेरो शिक्षण रणनीतिमा के कस्ता भिन्नता आए? यो प्रश्न आफैलाई सोध्न त निकै हिम्मत चाहिन्छ होला है। यो त ऐनामा हेरेर म बदलिएको छु कि छैन भनेर सोधे जस्तै हो।
हो, यो प्रश्न पेशागत विकासको मुटु हो। यसले सोध्छ, के म एक शिक्षकको रूपमा स्थिर छु कि गतिशील? संसार बदलिरहेको छ, प्रविधि बदलिरहेको छ, हाम्रा विद्यार्थीहरू हरेक वर्ष फरक भइरहेका छन्। यस्तोमा 10 वर्ष अघि जे जसरी पढाइन्थ्यो त्यही तरिकाले आज पढाएर कसरी हुन्छ?
हुँदैन।
एक असल शिक्षकले आफ्नो अनुभवबाट सिक्छ, गल्तीहरूबाट सिक्छ र हरेक वर्ष आफूलाई अलिकति भए पनि परिमार्जन गर्छ। जो शिक्षक मलाई सब थोक आउँछ भन्छ, उसको सिक्ने प्रक्रिया त्यहीँ रोकिन्छ।
र आफूले पढाएको कुरा कत्तिको प्रभावकारी भयो भनेर नाप्ने कुरा पनि त आयो।
आयो।
हाम्रो परम्परागत सोच त परीक्षा लिने, पास फेल छुट्याउने भन्ने छ, तर यहाँका प्रश्नहरूले अलि फरक संकेत गर्छन्। जस्तै निरन्तर मूल्याङ्कनका लागि के कस्ता उपाय तथा उपकरण प्रयोग गरिरहेको छु।
हो, अनि अर्को पनि छ।
हो, सिकाई उपलब्धि सुधार गर्ने लक्ष्य निर्धारण गरी सही अनुरूप काम गरेको छु।
हो, यसले मूल्याङ्कनको परिभाषा नै बदल्न खोजेको छ।
कसरी?
परम्परागत परीक्षा भनेको त्यो त कस्तो हो भने बाली काटिसकेपछि अन्त्यमा जोख्ने जस्तो।
ए, अन्तिममा मात्रै।
तर निरन्तर मूल्याङ्कन भनेको त बिरुवा बढ्दै गर्दा बेला बेलामा त्यसलाई कति पानी चाहियो, कति मल चाहियो भनेर जाँच्ने जस्तो। यसको उद्देश्य विद्यार्थीलाई पास फेल भनेर लेबल लगाउनु होइन। यसको उद्देश्य हो विद्यार्थीले कहाँनिर बुझिरहेको छैन भनेर पत्ता लगाउने।
एक किसिमले भन्ने हो भने यो त सिकाइको डाक्टरले रोग पत्ता लगाए जस्तो भयो।
एकदम सही तुलना। डाक्टरले रगत जाँच गरेर रोग पत्ता लगाउँछ र अनि मात्र औषधि दिन्छ।
हो त।
त्यस्तै शिक्षकले निरन्तर मूल्याङ्कनबाट विद्यार्थीको कमजोरी पत्ता लगाउँछ र त्यसपछि आफ्नो पढाउने तरिका बदल्छ वा थप सहयोग गर्छ। उपलब्धि अभिलेख राख्नु र सुधारको लक्ष्य बनाउनु भनेको यही हो।
अनुमानको भरमा होइन कि?
हो, अनुमानको भरमा होइन, तथ्यको आधारमा पढाउने। यसलाई डाटा सञ्चालित शिक्षण भनिन्छ।
यी सबै कुरा सुन्दा त एउटा शिक्षकको भूमिका कति धेरै रहेछ भन्ने महसुस हुन्छ। दार्शनिक पनि हुनुपर्यो, योजनाकार पनि, अनि कक्षा कोठाको डाक्टर पनि।
तर के यो सबै काम एउटा शिक्षकले एक्लै गर्न सक्छ? यसले त उसलाई एक्लो बनाउँदैन र?
तपाईले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। शिक्षणलाई प्राय एकान्त पेशा भनिन्छ नि।
हो, भनिन्छ।
शिक्षक आफ्नो कक्षा कोठाको ढोका बन्द गर्छ र एक्लै काम गर्छ। तर यो सूचीले त्यसलाई तोड्न खोजेको छ।
कसरी?
यहाँ प्रश्नहरू छन्। सिकाई विषयवस्तु र समस्यामा केन्द्रित भई सहकर्मी बीच छलफल चलाउँछु।
र आफ्नो अनुभव बताउन र कसैका अनुभव सुन्न कत्तिको तत्पर छु।
भनेपछि आफ्नो कक्षा कोठाको ढोका खोलेर बाहिर निस्कनु पर्यो।
हो, विद्यार्थी भनेको विद्यार्थीहरूको लागि मात्र सिक्ने ठाउँ होइन, शिक्षकहरूको लागि पनि सिक्ने समुदाय हो।
ए।
जब गणित पढाउने शिक्षकले विज्ञान पढाउने शिक्षकसँग बसेर विद्यार्थीहरूले किन प्रश्न नै बुझ्दैनन् भन्ने समस्यामा छलफल गर्छन्, तब नयाँ उपायहरू निस्किन्छन्।
हो नि।
आफ्नो सफलता र असफलता बाँड्दा सबैको सामूहिक विकास हुन्छ। शिक्षण एक्लो यात्रा होइन, यो एक सामूहिक अभियान हो।
र यही सामूहिक यात्रामा आफूलाई समय अनुसार परिवर्तन गर्ने कुरा पनि जोडिएला?
पक्कै पनि।
सूचीका केही अन्तिम प्रश्नहरू यही विषयमा केन्द्रित छन् जस्तो लाग्यो।
छन्। जस्तै सिकाई रणनीति बदल्ने कार्यमा कत्तिको तत्पर छु, अनि प्रविधिबारे पनि छ।
हो, शिक्षण सिकाइका क्षेत्रमा विकसित प्रविधि र प्रयोगमा अध्यावधिक हुन कत्तिको तत्पर छु।
अनि यो कार्यमूलक अनुसन्धान मेरो शिक्षण कार्यको अभिन्न अङ्ग र छ। हो, यी प्रश्नहरूले शिक्षकलाई एक आजीवन सिकारुको रूपमा हेरेका छन्।
आजीवन सिकारु?
हो, रणनीति बदल्न तयार हुनु भनेको मैले प्रयोग गरेको तरिका नै सबैभन्दा उत्तम हो भन्ने घमण्ड त्याग्नु हो। नयाँ प्रविधि सिक्नु भनेको समयसँगै हिँड्नु हो र कार्यमूलक अनुसन्धानको कुरा। यो सुन्दा ठूलो सुनिए पनि यो भनेको शिक्षक आफ्नो कक्षा कोठाको जासुस आफै बन्नु हो।
जासुस? त्यो त रमाइलो सुन्यो।
हो, मेरो कक्षाका विद्यार्थीहरू किन गृहकार्य गर्दैनन् वा किन उनीहरू कक्षामा बोल्न डराउँछन्, यस्ता समस्याहरू बाहिरबाट कसैले आएर समाधान गरिदिँदैन।
आफैले खोज्नु पर्यो।
हो, कार्यमूलक अनुसन्धान भनेको शिक्षकले यस्तै साना साना समस्यालाई वैज्ञानिक तरिकाले अध्ययन गर्ने, केही नयाँ उपाय प्रयोग गर्ने र त्यसले काम गर्यो कि गरेन भनेर आफै पत्ता लगाउने प्रक्रिया हो।
ए।
यसले शिक्षकलाई समस्याको गुनासो गर्नेबाट समाधान खोज्ने व्यक्तिमा बदल्छ।
र अन्तमा यो आत्मप्रतिबिम्बनको चक्रलाई पूरा गर्ने अन्तिम प्रश्न छ। शिक्षकमा अपेक्षित सक्षमता के हुन् र म ती सक्षमतासँग आफूलाई दाँजेर हेर्ने गर्छु। यो त एक किसिमले आफ्नो फाइनल रिपोर्ट कार्ड आफै हेरे जस्तो भयो।
हो, यो प्रश्नले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। हरेक पेशाको निश्चित मापदण्ड हुन्छ। शिक्षकका लागि पनि राष्ट्रिय रूपमा केही सक्षमताहरू तोकिएका हुन्छन्। यो प्रश्नले शिक्षकलाई सोध्न लगाउँछ, के मलाई ती मापदण्डहरू थाहा छ र म त्यो मापदण्डको कसीमा कहाँनिर छु? यो आफ्नो पेशाप्रतिको इमान्दारी र निरन्तर सुधारप्रतिको प्रतिबद्धताको सबैभन्दा ठूलो परीक्षण हो।
आजको छलफललाई हेर्दा हेरमराज बास्तोलाका यो 19 प्रश्नहरूले एउटा आधुनिक शिक्षकको मुहार चित्र कोरेको छ।
हो।
यो चित्रमा शिक्षक केवल किताबको ज्ञान घोकाउने व्यक्ति होइन।
होइन।
ऊ त एक दार्शनिक हो जसले सिकाइको अर्थ खोज्छ, एक योजनाकार हो जसले अनुभवको डिजाइन गर्छ, एक सहजकर्ता हो
जसले प्रश्न सोध्न सिकाउँछ।
हो, एक अनुसन्धानकर्ता हो जसले आफ्नै कक्षामा समाधान खोज्छ र सबैभन्दा महत्त्वपूर्ण ऊ आफै एक निरन्तर सिकारु हो।
जसको हरेक कामको केन्द्रमा विद्यार्थीको खुसी र विकास हुन्छ।
एकदम।
र यसको सबैभन्दा शक्तिशाली सन्देश के हो भने नि, शिक्षा प्रणालीमा वास्तविक सुधार बाहिरबाट नियम कानुन लादेर मात्र आउँदैन। त्यो तब आउँछ जब हरेक शिक्षकले आफ्नो कक्षा कोठाको ढोका बन्द गरेर आफैलाई इमान्दारीपूर्वक यस्ता प्रश्नहरू सोध्न थाल्छ। आत्मप्रतिबिम्बन नै परिवर्तनको इन्जिन हो।
र आजको यो गहिरो छलफललाई बिट मार्दै म हाम्रा श्रोताका लागि एउटा प्रश्न छोड्न चाहन्छु। आज हामीले शिक्षकले आफैलाई सोध्नुपर्ने प्रश्नबारे कुरा गर्यौं। तर सोचौं त, सिकाइको यो यात्रालाई सफल बनाउन एक विद्यार्थीले, एक अभिभावकले वा शिक्षा नीति बनाउने व्यक्तिले आफैलाई के कस्ता प्रश्नहरू सोध्नु पर्ला?
एकदमै मननयोग्य प्रश्न।
यसैमा विचार गर्दै गर्नुहोला। अर्को पटक भेट अवश्य हुनेछ। नमस्ते।